जिन्दगीको गोरेटो देखाउने बाबा आमा सर्वप्रिय हुन्छन्। त्यही सर्वप्रिय मेरा बाबा आमाको दैनिकीलाई आज म तपाई समक्ष देखाउने प्रयत्न गर्दैछु। ओइली जाने फुल जस्तै जीवन पनि एक दिन समाप्त हुन्छ, तर यही जीवनको माया सबैलाई लाग्दछ। बिहानीको सूर्योदयसँगै बाबा मम्मी बिस्ताराबाट उठेर नित्य कर्मको सुरुवात गर्नुहुन्छ। नित्य कर्मबाट सुरु भएको बाबा मम्मीको बिहानी प्रहर पहिले परेवासँग भुल्नुमा हुन्छ।
ले टुटकेल खै बोट मुखरे पाउडर बेट गई गाउँ टुटक
हामी सबै छोराछोरी आफ्नो कामले टाढा भएपछि नजिकको साथी यिनै छन्।
या ओ गिर गिल अब हो गया।
घरको बढार कुरार बाबाले गर्नुहुन्छ अनि करेसाबारीको काम दुवैजनाले साथै गर्नुहुन्छ। अनि साँझमा खाएको भाँडा पनि मिलेर मम्मीले माझ्ने र बाबाले धुनुहुन्छ। त्यसपछि नुहाई धुवाई र पूजापाठ पश्चात बाबाले चिया पकाउनुहुन्छ अनि दुवैजना सँगै आँगनमा बसेर गफिँदै चिया पिउनुहुन्छ।
खिचडी आन्ट्यौ जलागल बाली काकी बढी हो
त्यसपछि मम्मी खाना बनाउनेतिर लाग्नुहुन्छ भने बाबा बिहानीको समाचारसँगै आफ्नो अध्ययन अनुसन्धान र लेखनीमा लागि पर्नुहुन्छ। मम्मीले खाना तयार गरेपछि दुवैजना सँगै बसेर खाना खानुहुन्छ। खानाको अन्तिममा बचेको भाग मम्मीको लागि बाबाले आफ्नो थाल सर्काइदिनुहुन्छ। म जान्ने बुझ्ने भएदेखि आमाको लागि बाबाको यो अर्को माया हो। दिनभरि बाबा पुस्तक लेखनी र अध्ययनमै व्यस्त हुनुहुन्छ। त्यस बखत मम्मी हस्तनिर्मित ढकिया, ढिल्वा, टङ्गी विभिन्न हस्तकलाका सामग्री निर्माणमा लाग्नुहुन्छ। बाबाको लेख रचना र पुस्तक तथा मम्मीको हस्तनिर्मित सामग्री निर्माणले दुवैले आफ्नो क्षेत्रमा समाजको निम्ति अतुलनीय योगदान पुर्याइरहनु भएको छ। दिउँसोको 2 बज्छ, खाजा टाइम हुन्छ, फेरि पनि दुवैजना मिलेर खाजा चिया बनाउनुहुन्छ र बसेर खानुहुन्छ।
जोडक पर्गा लाग्छ। अरे सिक्ने कत्यारी हो, सिक्ने कत्यारी।
साँझको खाना पश्चात 6 बजे नै दुवैजना टिभी कोठामा बस्नुहुन्छ। 3वटा सिरियलमा मम्मी कहिले हाँस्नुहुन्छ, कहिले रुनुहुन्छ अनि कहिले रिसाउनुहुन्छ। सिरियलमै देखिएका पात्रहरूसँगै कहिले हाँस्ने, कहिले रुने, कहिले रिसाउने गर्नुहुन्छ। यसको साक्षी बाबा मम्मीसँगै खुसी साट्नुहुन्छ। यसले उहाँलाई पूर्ण रूपमा फ्रेस गराएको मैले अनुभूति गरेकी छु। अनि दुवैजना सिरियल हेरिसकेपछि निदाउनुहुन्छ। अक्सर घरमा बस्न फुर्सद नहुने बाबालाई पछिल्लो समयको कोभिड र लकडाउनले घरको कामकाजसँगै अध्ययन, अनुसन्धान र लेखनी यात्रालाई अगाडि बढाउन थप सहयोग पुगेको छ भने मम्मीलाई साँच्चीकै बुढेसकालमा सहारा पाए जस्तो अनुभव भएको छ।
यो सानो मायाको छुट्दैन कहिले।
आकाशमा जुन तारा चम्किरहन्छ जहिले।
यो भिडियो सामग्री हेरिसकेपछि तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आगामी दिनमा नयाँ नयाँ भिडियो सामग्री तपाई माझ लिएर आउने नै छु। तपाई मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको भिडियो सामग्री हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।